कल्पना ध्यानको लागि तयारी गरौँ। आरामसँग शवासनमा पल्टिनुहोस्। दुई तीनवटा गहिरो श्वास लिनुहोस्। मनमा नै आत्मसुझाव दिनुहोस्। मेरा दुवै खुट्टाका औँलाहरू लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरा दुवै पैतलाहरू लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो दुवै खुट्टाका कुर्कुच्चा, गोलीगाँठा र नलिहाडहरू लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो दुवै खुट्टाका पिँडौलाहरू लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो दुवै घुँडाहरू लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो दुवै तिघ्रा लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो दुवै पुट्ठा अर्थात् हिप्स पनि लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो मेरुदण्डको हड्डी लुज हुँदैछ, हल्का हुँदैछ। मेरो पेट, छाती, घाँटी लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो दुवै हातका औँलाहरू, दुवै नाडी, दुवै कुम र दुवै काँध पनि लुज हुँदैछन्, हल्का हुँदैछन्। मेरो निधार, आँखा, गाला, चिउँडो, नाक लुज हुँदैछन्, हल्का हुँदैछन्। खुट्टाको पैतलादेखि टाउकोसम्मका मेरा सबै अङ्गहरू एकदमै लुज र हल्का भइसकेका छन्। मेरो शरीर रुई जस्तै हल्का भएर आकाशमा उडिरहेको छ। बादलमा पुगेर बादलमा बसेर ध्यान गरिरहेको कल्पना गरौँ। सुन्दर बादलका टुक्राहरू र निलो आकाश हेरी त्यसैको सुन्दरतामा रमाउँ। अब बिस्तारै हावा खाँदै धरतीतिर झरिरहेको कल्पना गरौँ। पूर्वको क्षितिजमा रातो सूर्य उदाएको र सूर्यको रातो किरणले सुन जस्तै चम्किरहेको हिमाललाई हेरौँ। हिमाल मुनिको हरियो वनको सुन्दरता हेरौँ। पहाडबाट झरझर झरझर झर्दै गरेको विशाल झरनालाई हेरौँ। झरना हेर्दा हेर्दै उडेर निर्जन टापुमा आइपुगेको कल्पना गरौँ। चारैतिर समुद्रको छालहरूको आवाज सुनौँ। निर्जन टापुमा आफू एक्लै भएकोले सारा लुगाहरू खोलेर नाचौँ, जे जे मन लाग्छ गरी भ्याउँ। समुद्रको किनारमा गई पानीमा डुबुल्की लगाउँ, पानीमा पौडी खेलौँ। त्यस समुद्रको किनारमा रंगी बिरंगी माछाहरूको लस्कर, ठूलो ठूलो गङ्गटोहरू, ठूलो सुनौलो कछुवा पनि छ। ती माछा, गङ्गटा र कछुवाहरूको सुन्दरता निहालौँ। अब समुद्रको पानीबाट बाहिर आएर किनारमा पल्टेर घाम तापिरहेको कल्पना गरौँ। सम्पूर्ण शरीरमा सूर्यको तातो तातो घाम लागिरहेको छ। सम्पूर्ण शरीर तातो हुँदैछ, झन्झन तातो हुँदैछ। साँच्चै शरीर तातो तातो हुँदैछ, तातो तातो भइसकेको छ। अब मनमा नै दह्रो आत्मसुझाव दिउँ। हरेक भित्र लिने श्वाससँगै शक्ति र आत्मविश्वास भित्र गइरहेको र हरेक बाहिर फालिने श्वाससँगै रोग, तनाव र निराशा बाहिर गइरहेको छ। त्यसैले म दिन प्रतिदिन स्वस्थ र शक्तिशाली हुँदैछु।
हरेक भित्र लिने श्वाससँगै शक्ति र आत्मविश्वास भित्र गइरहेको र हरेक बाहिर फालिने श्वाससँगै रोग, तनाव र निराशा बाहिर गइरहेको छ। त्यसैले म दिन प्रतिदिन स्वस्थ र शक्तिशाली हुँदैछु। म हरेक दिन अध्ययनशील र सृजनशील हुँदैछु। म हरेक दिन अध्ययनशील र सृजनशील हुँदैछु। म हरेक दिन गजबसँग भाषण गर्न सक्ने वक्ता हुँदैछु। म हरेक दिन गजबसँग भाषण गर्न सक्ने वक्ता हुँदैछु। म हरेक दिन बुद्ध झैं ध्यानमा डुब्न सक्ने हुँदैछु। म हरेक दिन बुद्ध झैं ध्यानमा डुब्न सक्ने हुँदैछु। म हरेक दिन धनी एवं समृद्ध हुँदैछु। म हरेक दिन धनी एवं समृद्ध हुँदैछु। म हरेक दिन मुक्तिको नजिक पुग्दैछु। मेरो थर्ड I चक्र सक्रिय हुँदैछ। म हरेक दिन मुक्तिको नजिक पुग्दैछु। मेरो थर्ड I चक्र सक्रिय हुँदैछ। म भित्र मैत्रेय, करुणा, प्रमुदिता र कृतज्ञता जस्ता गुणहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। म भित्र मैत्रेय, करुणा, प्रमुदिता र कृतज्ञता जस्ता गुणहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। म परदोष दर्शन, परनिन्दा र अरूलाई सुधार्ने प्रयास पटक्कै नगरी स्वयंलाई मात्र सुधार्न आफैभित्र सकारात्मक विद्रोह गर्दैछु। म परदोष दर्शन, परनिन्दा र अरूलाई सुधार्ने प्रयास पटक्कै नगरी स्वयंलाई मात्र सुधार्न आफैभित्र सकारात्मक विद्रोह गर्दैछु। मेरा लागि बिहान चाँडो उठेर नुहाउन, दैनिक योग र पढाइ गर्नु सजिलो छ। मेरा लागि बिहान चाँडो उठेर नुहाउन, दैनिक योग र पढाइ गर्न सजिलो छ। म योग, ध्यान, प्राणायाम र अध्ययनमा रमाउन सक्ने हुँदैछु। म योग, ध्यान, प्राणायाम र अध्ययनमा रमाउन सक्ने हुँदैछु। साधना र पढाइ गर्नु एवं मोटिभेसनल प्रवचनहरू सुन्न मात्रै मेरा मनोरञ्जन र कर्म हुन्। साधना र पढाइ गर्नु एवं मोटिभेसनल प्रवचनहरू सुन्न मात्रै मेरा मनोरञ्जन र कर्म हुन्। म जे काम गर्छु त्यसैमा रमाउन सक्ने र कामलाई नै मनोरञ्जन ठान्ने भएकाले मलाई मेरो काम बाहेक अन्य मनोरञ्जन चाहिँदैन। म जे काम गर्छु त्यसैमा रमाउन सक्ने र कामलाई नै मनोरञ्जन ठान्ने भएकाले मलाई मेरो काम बाहेक अन्य मनोरञ्जन चाहिँदैन। म संकल्प गर्छु कि म ध्यानमा प्रविष्ट भएरै छोड्नेछु र मोक्ष प्राप्त गरेरै छोड्नेछु। म संकल्प गर्छु कि म ध्यानमा प्रविष्ट भएरै छोड्नेछु र मोक्ष प्राप्त गरेरै छोड्नेछु। दिन प्रतिदिन म भित्र रूढिवादी अन्धविश्वास र कुप्रथाहरूप्रति उपेक्षा भाव जाग्दैछ। दिन प्रतिदिन म भित्र रूढिवादी अन्धविश्वास र कुप्रथाहरूप्रति उपेक्षा भाव जाग्दैछ। म सबै धर्म, वाद, पन्थ, मत, सम्प्रदाय, सिद्धान्त, जात, राजनीतिक दल र राष्ट्रियता भन्दा टाढा हुँदैछु, अर्थात् माथि उठ्दैछु। म सबै धर्म, वाद, पन्थ, मत, सम्प्रदाय, सिद्धान्त, जात, राजनीतिक दल र राष्ट्रियता भन्दा टाढा हुँदैछु, अर्थात् माथि उठ्दैछु। म स्वयंलाई कुनै एक देशको नागरिक नठानी सम्पूर्ण विश्वको नागरिक वा 10 गजाको नागरिक ठान्दैछु एवं म स्वतन्त्र, अवादी, निर्बन्ध, त्रिगुणातीत र स्थित प्रज्ञ हुँदैछु। म स्वयंलाई कुनै एक देशको नागरिक नठानी सम्पूर्ण विश्वको नागरिक वा 10 गजाको नागरिक ठान्दैछु एवं म स्वतन्त्र, अवादी, निर्बन्ध, त्रिगुणातीत र स्थित प्रज्ञ हुँदैछु। म सुख दुख, मान अपमान, लाभ हानि र तारिफ निन्दालाई समान ठान्दै मेरो मूल लक्ष्यतर्फ अगाडि बढ्दैछु। म सुख दुख, मान अपमान, लाभ हानि र तारिफ निन्दालाई समान ठान्दै मेरो मूल लक्ष्यतर्फ अगाडि बढ्दैछु। सबसे बडा रोग क्या कहेंगे लोग, अर्थात् मेरो बारे मान्छेहरू के भन्लान् भनी सोच्नु सबैभन्दा ठुलो रोग हो भन्ने कुरा मैले बुझेको हुनाले म अरूको प्रतिक्रियाको वास्तै नगरी मलाई ठिक लागेको काम निर्धक्कसँग गर्न सक्ने हुँदैछु। सबसे बडा रोग क्या कहेंगे लोग, अर्थात् मेरो बारे मान्छेहरू के भन्लान् भनी सोच्नु सबैभन्दा ठुलो रोग हो भन्ने कुरा मैले बुझेको हुनाले म अरूको प्रतिक्रियाको वास्तै नगरी मलाई ठिक लागेको काम निर्धक्कसँग गर्न सक्ने हुँदैछु।